सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। फेरि पनि आज हामी यो मेकानिजम अफ युरिन फर्मेसन, हाम्रो बडीमा युरिन कसरी फर्मेसन हुन्छ त्यसको बारेमा बुझ्छौँ। यसमा धेरै कन्फ्युजन हुन्छ, यो नेट फिल्ट्रेसन प्रेसर भनेको के हो, कसरी त्यो 15 mm अफ एचजी आउँछ, सरी 10 mm अफ एचजी आउँछ, त्यो धेरैले बुझ्दैन। सो त्यसको बारेमा हामी बुझ्छौँ नेट फिल्ट्रेसन प्रेसरको बारेमा। अनि त्यसपछि अरू यसमा रिएब्जर्प्सन, फिल्ट्रेसन, सेक्रेसन भनेको के हो त्यो पनि बुझ्छौँ। सो हामी सुरु गरिहालौँ यो मेकानिजम अफ युरिन फर्मेसन। योभन्दा अगाडि तपाईँले एउटा यो नेफ्रोनको स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ। नेफ्रोनमा कसरी हुन्छ भने, नेफ्रोनमा के के हुन्छ भने सबभन्दा पहिला यो ग्लोमेरुलस, यो जुन छ यो पोर्सनलाई के भन्छ भने ग्लोमेरुलस। यसमा क्यापिलरिजहरू, ब्लडको आर्टेरियल्स र आर्टरिजहरू हुन्छ। यहाँ गुच्छा बनेको हुन्छ। यसलाई के भन्छ भने ग्लोमेरुलर क्यापिलरिज अथवा ग्लोमेरुलस भन्छ, ग्लोमेरुलस। अनि त्यस्तै यो जुन छ, जुन यो पोर्सन छ, यसलाई के भन्छ, क्याप्सुल भन्छ। क्याप्सुल भनेको यो क्यापिलरिजलाई आफूभित्र राखेको हुन्छ। सो यसलाई के भन्छ, ग्लोमेरुलस, ग्लोमेरुलर क्याप्सुल हुन्छ। र यो दुवै ग्लोमेरुलस प्लस क्याप्सुल मिलेर के भन्छ, रेनल कर्पस्कल। सो यो स्ट्रक्चर भन्छ। यो स्ट्रक्चरमा के हुन्छ भने, फिल्ट्रेसन हुन्छ। फिल्ट्रेसन पछि अरू के हुन्छ, रिएब्जर्प्सन। रिएब्जर्प्सन भनेको कहाँ कहाँ हुन्छ भने यसमा अब यो ग्लोमेरुलस, त्यसपछि ग्लोमेरुलस क्याप्सुल, त्यसपछि के हुन्छ हाम्रो पिसिटी, प्रोक्सिमल कन्भोलेटेड ट्युबुल्स हुन्छ। त्यसपछि यो जुन पोर्सन हेर्दै हुनुहुन्छ, यो यस्तो यस्तो पोर्सनलाई के भन्छ भने लुप अफ हेन्ले भन्छ, लुप अफ हेन्ले। त्यसपछि के हुन्छ, डिस्टल कन्भोलेटेड ट्युबुल्स डिसिटी हुन्छ। त्यसपछि के हुन्छ, यो कलेक्टिङ डक्ट हुन्छ। सो यति स्ट्रक्चर हुन्छ हाम्रो नेफ्रोनमा। नेफ्रोन भनेको हाम्रो किडनीको फङ्सनल युनिट हो, जहाँ सबै कुरा भइरहेछ, युरिन फिल्ट्रेसन भइरहेछ। सो के के हुन्छ भने सुरुमा ग्लोमेरुलस, त्यसपछि ग्लोमेरुलर क्याप्सुल, यो भयो ग्लोमेरुलस, यो भयो क्याप्सुल, क्याप्सुल पछि के हुन्छ पिसिटी, त्यसपछि लुप अफ हेन्ले, त्यसपछि डिसिटी, त्यसपछि कलेक्टिङ डक्ट। सो यसरी हुन्छ हाम्रो नेफ्रोनको स्ट्रक्चर। यसमा कसरी फिल्ट्रेसन हुन्छ त्यो हामी हेर्छौँ अब। सो यसमा फिल्ट्रेसनमा कतिवटा स्टेप हुन्छ, तिनवटा स्टेप हुन्छ। मेकानिजम अफ युरिन फर्मेसनमा तिनवटा स्टेप हुन्छ। युरिन फर्मेसन भनेको the process of formation of urine from our kidney is called urine formation। यसमा तिनवटा स्टेप हुन्छ। एउटा ग्लोमेरुलर फिल्ट्रेसन, फिल्ट्रेसन हुन्छ, त्यसपछि के हुन्छ, रिएब्जर्प्सन हुन्छ, अनि त्यसपछि के हुन्छ, सेक्रेसन हुन्छ। अब यो तिनवटैको मिनिङ के हो त्यो हामी अब बुझ्छौँ स्लोली। त्यसपछि अब यसमा के के छ, एमङ this three process, तिनवटा प्रोसेसमध्ये जुन फिल्ट्रेसन छ त्यो कहाँ भइरहेछ, ग्लोमेरुलसमा भइरहेछ। मैले अघि पनि भने जुन यो फिल्ट्रेसन छ त्यो कहाँ भइरहेछ, ग्लोमेरुलसमा। फिल्ट्रेसन भनेको के हो, फिल्टर हुने प्रोसेस। जस्तै एउटा चाय छान्ने छ, तपाईँ चाय छान्नुभएको होला, यो तपाईँ चाय छान्नुहुन्छ भने यस्तो एउटा छान्ने राख्नुहुन्छ, माथिबाट चाय खसाउनुहुन्छ, चिया, यसमा चियापत्ती हुन्छ, यसमा ठुलो ठुलो मेटेरियल्स र सानो सानो मेटेरियल्स पनि हुन्छ। सो यो चायपत्तीले के गर्छ, सानो सानो मेटेरियल्सलाई मात्रै जान दिन्छ, चियालाई मात्रै जान दिन्छ, अरू सबैले माथि नै छानिदिन्छ। सेम यसरी नै हाम्रो ग्लोमेरुलस पनि हुन्छ, ग्लोमेरुलस पनि हुन्छ यसरी नै। यसले के गर्छ भने जुन हाम्रो युरिनभन्दा अगाडिको जुन ब्लड आउँछ, यहाँबाट ब्लड आउँछ, यो नेफ्रोनमा अरू यो प्रोपोर्सन बाहेक पनि के हुन्छ भने यो एफरेन्ट आर्टेरियल हुन्छ, यो अलिकति वाइड हुन्छ, यो वाइड हुन्छ, यसरी हुन्छ। र यो इफरेन्ट आर्टेरियल हुन्छ, यो अलिकति लुमेन यसको सानो हुन्छ, मतलब वाइड हुँदैन, सानो हुन्छ। सो यहाँबाट के आउँछ, ब्लड आउँछ, यहाँबाट ब्लड आउँछ, यहाँबाट ब्लड आउँछ। र यो जुन क्यापिलरिजहरू छ नि, ब्लड भेसल्स, यो सबै यो नेफ्रोनको वरिपरि हुन्छ, यसरी नेफ्रोनको वरिपरि नै हुन्छ, नेफ्रोनको वरिपरि यो बेरियर रहेको हुन्छ। सो अब फिल्ट्रेसन कसरी हुन्छ भने, यो फिल्ट्रेसन सबभन्दा पहिला ग्लोमेरुलसमा हुन्छ, त्यसपछि रिएब्जर्प्सन र सेक्रेसन कहाँ हुन्छ हाम्रो, ट्युबुलर पोर्सनमा हुन्छ, ट्युबमा हुन्छ। यो पोर्सनमा मात्रै के हुन्छ? फिल्ट्रेसन हुन्छ। अरू सबै पोर्सनमा के हुन्छ हाम्रो? अरू सबै पोर्सनमा रिएब्जर्प्सन अथवा सेक्रेसन हुन्छ। सो यो तिनवटा प्रोसेस कहाँ कहाँ हुन्छ, त्यो तपाईँले बुझ्नुभएको होला। अब यसपछि के छ भने ग्लोमेरुलर फिल्ट्रेसन। तिनवटा स्टेपको बारेमा हामी अलि डिटेलमा पढ्छौँ। ग्लोमेरुलर फिल्ट्रेसन, त्यसपछि रिएब्जर्प्सन, त्यसपछि सेक्रेसन। फिल्ट्रेसन भनेको के हो भने blood is filtered through the glomerulus into the Bowman's capsule। यो दुईवटा पोर्सनको, ग्लोमेरुलस र बाउमन्स क्याप्सुलको फिल्ट्रेसनमा रोल हुन्छ। र ब्लड is filtered, filtered भनेको के हो भने छान्ने। फिल्टर्ड भनेको ब्लड आउँछ माथिबाट र त्यसलाई छान्ने काम कसले गर्छ भने यो फिल्ट्रेसन प्रोसेसले गर्छ। र फिल्ट्रेसन कसरी हुन्छ भने filtration occurs through pressure difference। यो इम्पोर्टेन्ट छ, प्रेसर डिफरेन्स इम्पोर्टेन्ट छ। फिल्ट्रेसन भनेको के हो? छान्ने, बुझ्नुभयो। फिल्टर हुने मतलब छान्ने। अनि त्यसपछि अब फिल्ट्रेसन केले हुन्छ? यो प्रेसर डिफरेन्सले हुन्छ। प्रेसर डिफरेन्स भनेको के हो? ग्लोमेरुलर क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर, त्यसपछि कोलोइडल अस्मोटिक प्रेसर, त्यसपछि क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर। यो तिनवटा प्रेसर हुन्छ, एउटा 55, एउटा 30, एउटा 15। र यो तिनवटाको बारेमा हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ। म फिगरले सम्झाउँछु यसलाई। सो यसरी हुन्छ, हेर्नु त। यो पहिला यो यस्तो यसरी आएको हुन्छ। यो के हो भने एफरेन्ट आर्टेरियल हो। यो के हो? यो के हो? एफरेन्ट, एएफएफइआरइएनटी, एफरेन्ट आर्टेरियोल हो। यो के हो? एफरेन्ट आर्टेरियल हो। र यो कहाँ जान्छ हाम्रो? यो कहाँ जान्छ हाम्रो? किडनीमा। र यसरी जान्छ, यसरी बाङ्गिएको हुन्छ, यसरी बाङ्गिएर रहेको हुन्छ, यो यसरी बाङ्गिएर रहेको हुन्छ। र यसपछि के हुन्छ भने यो यस्तो लुमेन, स्मल लुमेन भएको हुन्छ। र यो यस्तो, यो एफरेन्ट आर्टेरियल हो। त्यसपछि यो इफरेन्ट, इफरेन्ट, इएफएफइआरइएनटी, इफरेन्ट आर्टेरियल हो। यो ई भनेको एक्जिट, ई भनेको एक्जिट, एक्जिट भनेको बाहिर जाने आर्टेरियल भनेको इफरेन्ट आर्टेरियल। र यो पोर्सनलाई के भन्छ भने, यो पोर्सनलाई के भन्छ भने ग्लोमेरुलस भन्छ। यो पोर्सनलाई के भन्छ भने ग्लोमेरुलस भन्छ, ग्लोमेरुलस। र यसको तल के रहेको हुन्छ भने यो क्याप्सुल रहेको हुन्छ, यसरी क्याप्सुल रहेको हुन्छ, यसरी के रहेको हुन्छ भने क्याप्सुल रहेको हुन्छ। सो यो तिनवटा प्रेसर, यो तिनवटा कुरा हुन्छ यसमा, सरी चारवटा, efferent arteriole, efferent arteriole, efferent arteriole, glomerulus र ग्लोमेरुलस क्याप्सुल। ग्लोमेरुलस के हुन्छ? क्याप्सुल हुन्छ। अब यो ग्लोमेरुलस के हुन्छ? क्याप्सुल हुन्छ, सरी ग्लोमेरुलस क्याप्सुल हुन्छ। यो तिनवटामा प्रेसरले कसरी काम गर्छ त्यो म यो सर्टकटमा बताउँछु। यो सर्टकटमा बताउनको लागि मैले यसलाई मिटाएँ र यसलाई बाङ्गिएर नबनाएर मैले कसरी बनाएँ भने तपाईँले बुझ्नको लागि मात्रै मैले यसरी बनाएँ, यसरी बनाएँ र यसरी बनाएँ। यसरी गर्दा तपाईँले बुझ्नुहुन्छ। सो अब के हुन्छ भने यहाँबाट के आउँछ? ब्लड आउँछ। यहाँ लुमेन कस्तो छ हेर्नु त, वाइड छ लुमेन। र यहाँ के छ? यहाँ के छ? यहाँ के छ? वाइड छैन, मतलब सर्ट छ लुमेन। सो प्रेसर यदि लुमेन वाइड छ र यहाँ गयो र यहाँबाट जान खोज्यो र यो लुमेन डाइलेट भइहाल्यो भने प्रेसर धेरै नै लाग्छ। यहाँ प्रेसर धेरै लाग्छ किनभने यहाँबाट ब्लड आउँदैछ, सपोज यहाँबाट ब्लड आउँदैछ र यहाँ गयो र अब यहाँ यो सर्ट भइहाल्यो भने प्रेसर त धेरै लाग्छ। सो यसले गर्दा पनि के हुन्छ? ब्लड फिल्टर हुन्छ। यो एउटा प्रेसर भयो, तर यो हामी काउन्ट गर्दैनौँ, यो हामी काउन्ट गर्दैनौँ। हामी के के काउन्ट गर्छौँ त त्यो हामी हेर्छौँ। यसमा ब्लडको हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ। हाइड्रोस्ट्याटिक प्रेसर भनेको के हो भने जुन यो ब्लड छ नि, यो ब्लडको भेसल छ, यो पनि ब्लड भेसल नै हो, तपाईँ हेर्दै हुनुहुन्छ फिगरमा। जुन यो ब्लडको भेसल छ त्यसमा ब्लडको हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ। र हाइड्रोस्ट्याटिक प्रेसर के चाहन्छ भने कि ब्लड मेरो ब्लड भेसलको बाहिर नजाओस्, ब्लड भेसलको बाहिर नजाओस्, भित्रै रहोस्। सरी, हाइड्रोस्ट्याटिक प्रेसर भनेको के हो भने, एकछिन, हाइड्रोस्ट्याटिक प्रेसर भनेको के हो भने यो ब्लडलाई बाहिर तान्न खोज्ने, बाहिर तान्न खोज्ने प्रेसरलाई के भन्छ? हाइड्रोस्ट्याटिक प्रेसर भन्छ। सो हाइड्रोस्ट्याटिक प्रेसर के हो? ब्लडलाई बाहिर तान्न खोज्ने र बाहिर तान्न खोजेपछि ब्लड बाहिर आउन आउँछ, बाहिर आउन खोज्छ, बाहिर आउन खोज्छ र के गर्छ भने अब यदि बाहिर आउने खोज्ने प्रेसर धेरै भयो भने फिल्ट्रेसन हुन्छ। सो बाहिर आउन खोज्ने प्रेसर कति छ भने ब्लडको हाइड्रोस्ट्याटिक प्रेसर कति छ यहाँ? 55 mm of Hg छ। कति छ? 55 mm of Hg छ। बाहिर आउन खोज्ने प्रेसर कति छ? बाहिर आउन खोज्ने प्रेसर कति छ? 55 mm of Hg छ। अब त्यस्तै यसलाई भित्र तान्न खोज्ने पनि प्रेसर हुन्छ। भित्र तान्न खोज्ने, उसले चाहन्छ कि भित्र रहोस् ब्लड र त्यो ब्लड, त्यो प्रेसरलाई के भन्छ? अस्मोटिक प्रेसर। यो केले मेन्टेन हुन्छ? एल्बुमिनले। हाम्रो किडनी, हाम्रो यो रगतमा पनि एल्बुमिन हुन्छ र एल्बुमिन के चाहन्छ भने कि ब्लड भित्र नै रहोस् र यो कति प्रेसर हुन्छ? 30 mm of Hg। Osmotic pressure कति हुन्छ? अस्मोटिक प्रेसर कति हुन्छ? 30 mm of Hg हुन्छ। सो हेर्नु त, एउटा चाहिरहेछ कि ब्लड बाहिर जाओस्, एउटा चाहिरहेछ कि ब्लड बाहिर आओस् र दुवैको प्रेसर डिफ्रेन्स कति छ? यो 55 छ र यो 30 छ। कतिको डिफ्रेन्स भयो? 25को। 25 अहिले पनि बढी छ कि बाहिर जाओस् भनेर। सो फिल्टर नै हुन्छ, तर यसलाई पनि एउटाले अपोज गर्छ। यसमा यो जुन हुन्छ नि त क्याप्सुलमा, ग्लोमेरुलस क्याप्सुलमा, यो ग्लोमेरुलस क्याप्सुल हो। ग्लोमेरुलस क्याप्सुलमा जुन प्रेसर हुन्छ, ग्लोमेरुलस क्याप्सुलमा कुन प्रेसर हुन्छ? यो क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर, क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर, क्याप्सुलको के हुन्छ? हाइड्रोस्ट्याटिक प्रेसर, क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर। यहाँ हाइड्रोस्ट्याटिक प्रेसर के गरिरहेको थियो? बाहिर आउन खोजिरहेको थियो ब्लडलाई। त्यस्तै क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसरले के पनि चाहन्छ भने बाहिरको प्रेसर अपोजिटमा लाउँछ, यस्तो प्रेसर लाउँछ कि बाहिर जाओस् भनेर, ब्लड बाहिर जाओस्। सो यसले पनि के गरिरहेछ? फिल्टर हुनबाट रोकिरहेछ। माथिबाट ब्लड आइरहेछ, तर यसले पनि के गरिरहेछ? फिल्टर हुनबाट रोकिरहेछ। के गरिरहेछ? रोकिरहेछ। सो रोकिरहेछ भने यसले पनि के गर्छ? अपोजिट गर्छ, अपोजिटमा प्रेसर लाउँछ र यो प्रेसर कति हुन्छ भने 15 mm of Hg हुन्छ। क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर कति हुन्छ? 15 mm of Hg हुन्छ। सो हेर्नु त, अब एउटा यसमा हुन्छ हाइड्रोस्ट्याटिक प्रेसर। यसले के गरिरहेछ? चाहिरहेछ कि ब्लड बाहिर आओस्। हाइड्रोस्ट्याटिक प्रेसर भनेको बाहिर खोज्ने, बाहिर धकेल्ने। अब यो कति छ? 55 mm of Hg। र अर्को दुईवटा जुन छ, योले चाहिरहेछ कि ब्लडभित्रै रहोस्। यो कति छ? 30। र यसले पनि चाहिरहेछ कि ब्लडभित्रै रहोस्। यो कति छ? 15। र सो ब्लड भेसलमा ब्लड रहने, भित्रै रहने प्रेसर कति कति भयो टोटल? 30 प्लस 15 भयो। 30 प्लस कति भयो? 15 भयो, 45 भयो। तर बाहिर आउन खोज्ने प्रेसर कति थियो? हाइड्रोस्ट्याटिक प्रेसर 55 थियो। सो 55 चाहिरहेछ कि बाहिर जाओस्, तर 45 चाहिरहेछ कि बाहिर नजाओस्। सो टोटल 55 माइनस 45। अहिले पनि 10 mm of Hg के भनिरहेछ कि ब्लड बाहिर जाओस्। त्यसैले यहाँ फिल्ट्रेसन भइरहेछ। कतिले? नेट फिल्ट्रेसन प्रेसर कति भयो? नेट फिल्ट्रेसन प्रेसर 10 mm of Hg, जसले गर्दा के भइरहेछ? ब्लड फिल्टर भइरहेछ। सो यसरी हो हाम्रो फिल्ट्रेसनको प्रेसर डिफ्रेन्स। यदि यहीँ फिल्ट्रेसन प्रेसर डिफ्रेन्सले के हुन्छ? हाम्रो ब्लड फिल्टर हुन्छ। ब्लड फिल्टर कतिले हुन्छ? 10 mm of एचजीले हुन्छ। सो अब त्यही कुरा यहाँ लेखिएको छ, जुन ग्लोमेरुलर क्यापिलरीको हाइड्रोस्ट्याटिक प्रेसर थियो। ग्लोमेरुलर क्यापिलरी मतलब के? ग्लोमेरुलर क्यापिलरी मतलब के? यो हो ग्लोमेरुलर क्यापिलरी। यसको हाइड्रोस्ट्याटिक प्रेसर कति थियो? 55 थियो, जसले के चाहिरहेको थियो कि ब्लड बाहिर जाओस्, 55ले बाहिर जाओस्। तर यसको अपोजिटमा कतिवटा प्रेसर छ? दुईवटा। एउटा ब्लडको अन्कोटिक प्रेसर जुन कति थियो? 30। र एउटा यो क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर, हाइड्रोस्ट्याटिक प्रेसर एउटा क्याप्सुलको। यो दुवैले के गरिरहेछ भने अपोज गरिरहेछ। हाइड्रोस्ट्याटिक प्रेसरले पनि किन अपोज गर्यो भने यो ग्लोमेरुलस त बाहिर नै ल्याइरहेछ, बाहिर नै ल्याइरहेछ र यो ब्लडले पनि 55 बाहिर नै ल्याइरहेको थियो। तर यो जुन ब्लड छ, क्यापिलरी छ, यो ग्लोमेरुलसमा यो क्याप्सुलमा बेस गरिरहेछ, त्यसैले यसलाई अपोजिट भयो, त्यसैले यो अपोजिट भयो। यो बुझ्नु होला, किनभने धेरैले कन्फ्युजन हुन्छ, अन्कोटिकले पनि भित्र तानिरहेछ र यो ग्लोमेरुलस यो क्याप्सुलले पनि कसरी भित्र तानिरहेछ भने क्याप्सुलले भित्र तानिरहेको छैन, क्याप्सुलले आफ्नो ब्लड बाहिर फाल्न खोजिरहेछ, आफ्नो भित्र कन्टेन्ट बाहिर फाल्न खोजिरहेछ, त्यसैले गर्दा यो ब्लडको पनि कन्टेन्ट भित्र गइरहेछ, किनभने अपोजिटमा लागिरहेछ प्रेसर। यो फिगरले तपाईँ बुझिहाल्नुहुन्छ। सो यो थियो हाम्रो नेट फिल्ट्रेसन प्रेसर। कति हुन्छ? 55 फिल्ट्रेसनमा फेभर गर्ने, त्यस्तै 30 अपोजिटमा लाग्छ, 15 अपोजिटमा लाग्छ र टोटल 55 माइनस 30 प्लस 15 गर्दा 10 अझै फिल्ट्रेसनमै फेभर गर्छ, जसले गर्दा फिल्टर हुन्छ ब्लड। र फिल्टरमा के के हुन्छ? स्मल लार्ज दुवै टाइपको मलिक्युल हुन्छ। ब्लडमा के के हुन्छ? ब्लडमा के के हुन्छ? स्मल र लार्ज दुवै टाइपको मलिक्युल हुन्छ, जस्तै वाटर भयो, स्मल साल्ट भयो, ग्लुकोज भयो, एमाइनो एसिड भयो, युरिया भयो, युरिक एसिड भयो, क्रियाटिनिन भयो। यो सबै के भइरहेछ? स्मल मलिक्युल्स हो जुन फिल्टर भइहालिरहेछ, किनभने सानो सानो पोर्स हुन्छ, जुन यो क्यापिलरी थियो नि, क्यापिलरी हुन्छ र यो हाम्रो के थियो? क्याप्सुल थियो। सो यसको बिचमा सानो सानो पोर्स हुन्छ, सानो सानो पोर्सबाट यहाँ स्मल मलिक्युल्स फिल्टर भइहाल्छ, स्मल मलिक्युल्स फिल्टर भइहाल्छ। के के फिल्टर भइहाल्छ भने water, salt, glucose, amino acid, त्यसपछि युरिया, युरिक एसिड, क्रियाटिनिन। र लार्ज मलिक्युल फिल्टर हुँदैन, जस्तै ब्लड सेल्सहरू भयो, यसको साइज लार्ज हुन्छ, प्लाज्मा प्रोटिन्स भयो, लार्ज ड्रग मलिक्युल्स। यो हेर्नु त, ड्रग मलिक्युल्स पनि फिल्टर भइरहेको छैन, के भइरहेको छैन? फिल्टर भइरहेको छैन ड्रग मलिक्युल्स। र के पनि फिल्टर भइहालिरहेछ भने वाटर, ग्लुकोज पनि फिल्टर भइहालिरहेछ। सो यो बुझ्नुपर्ने कुरा छ। यहाँ हेर्नु त, यो ब्लडबाट आयो, यहाँ फिल्टर भइहाल्यो, फिल्टर भइहाल्यो भने अब कहाँ जान्छ? यो प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल्समा जान्छ र जुन फिल्टर भएको छैन त्यो ब्लडमै जान्छ, जुन यसको वरिपरि हुन्छ, नेफ्रोनको वरिपरि हुन्छ, ब्लडमै जान्छ। सो अब यसपछि के इम्पोर्टेन्ट स्टेप छ? फिल्ट्रेसन बुझ्नुभयो। यसमा के भइरहेछ? स्मल मलिक्युल्स सबै फिल्टर भइरहेछ, स्मल मलिक्युल्स, र लार्ज मलिक्युल्स सबै फिल्टर भइरहेको छैन। र लार्ज मलिक्युल्समा के पनि छ? लार्ज ड्रग्स पनि छ, तर ड्रग्स त बाहिर निस्किनु पर्यो बडीबाट। र स्मल मलिक्युल्समा के छ? वाटर छ, साल्ट छ, जुन हाम्रो बडीको लागि इम्पोर्टेन्ट छ, जुन हाम्रो बडीमै हुनु पर्यो। तर फिल्टर भइहाल्यो भने त युरिनबाट बाहिर गइहाल्छ, तर युरिनबाट बाहिर गइहाल्छ। सो युरिनबाट बाहिर नजानु दिनको लागि अब अर्को स्टेप आउँछ। के आउँछ? रिएब्जर्प्सन आउँछ। रिएब्जर्प्सनले के गर्छ? जुन फिल्टर भएछ नि, जुन फिल्टर भएछ त्यसलाई अब रिएब्जर्ब, शोषण गर्छ, शोषण गर्छ, रिएब्जर्ब गर्छ। कसरी रिएब्जर्ब गर्छ भने त्यो यो फिगरबाट तपाईँ बुझ्नुहुन्छ। सो यो फिल्ट्रेसन भइरहेको थियो र फिल्टर भएर वाटरहरू कहाँ आयो? पिसिटीमा आयो, पिसिटीमा आयो, त्यसपछि मतलब नेफ्रोन्समा आयो। वाटरहरू, ग्लुकोजहरू जुन जुन हाम्रो बडीको लागि इम्पोर्टेन्ट छ त्यस्तो मलिक्युल्सहरू कहाँ आयो? यो नेफ्रोनमा आयो। यदि अब नेफ्रोनमा आयो भने रियालिटीमा के हुनुपर्ने? रियालिटीमा नेफ्रोनबाट डाइरेक्ट हाम्रो युरिनबाट बाहिर जानुपर्ने, यदि अरू स्टेप भएन भने। तर यो त इम्पोर्टेन्ट छ हाम्रो बडीको लागि, ग्लुकोजहरू, एमाइनो एसिडहरू, सोडियमहरू, वाटरहरू। सो यो डाइरेक्ट युरिनमा नगएर अब कहाँ जान्छ? अब कहाँ जान्छ? यो जुन यसको वरिपरि ब्लड छ नि, त्यसमा के हुन्छ? रिएब्जर्प्सन हुन्छ। रिएब्जर्प्सन भनेको शोषण हुन्छ। शोषण भनेको यो नेफ्रोनबाट हाम्रो कहाँ जान्छ? ब्लडमा जान्छ। Due to various process, जस्तै ओस्मोसिस, डिफ्युजनहरूबाट शोषण भएर यो हाम्रो ब्लडमै रिटर्न आउँछ, रिटर्न आउँछ, ग्लुकोज आउँछ रिटर्न, त्यस्तै एमाइनो एसिड, सोडियम आउँछ, वाटर आउँछ। र यो कहाँ कहाँ रिटर्न आउँछ भने पिसिटीमा सबभन्दा बढी रिटर्न आउँछ, त्यसपछि लुप अफ हेन्लेमा आउँछ, त्यसपछि डिसिटीमा सबभन्दा कम रिटर्न आउँछ, रिएब्जर्प्सन हुन्छ। रिएब्जर्प्सन हुन्छ कुन पोर्सनमा धेरै हुन्छ? पिसिटीमा, त्यसपछि लुप अफ हेन्लेमा, त्यसपछि सबभन्दा कम डिसिटीमा रिएब्जर्प्सन हुन्छ। रिएब्जर्प्सन भनेको हाम्रो ब्लडमा रिटर्न आउँछ। कसरी रिटर्न आउँछ त्यो हामीले बुझ्नु छैन हाम्रो लेभलमा, तर रिटर्न आउँछ। किन रिटर्न आउँछ त्यो बुझ्नु पर्यो, किनभने हाम्रो बडीको लागि यो ग्लुकोज, एमाइनो एसिड इम्पोर्टेन्ट छ र सबै डाइरेक्ट यो युरिनबाट बाहिर गइदियो भने हाम्रो बडीलाई त ग्लुकोज डिफिसियन्ट भइहाल्छ, वाटर डिफिसियन्ट भइहाल्छ। सो यो सबैबाट जोगिनको लागि रिटर्न आउँछ। अब रिटर्न आउँछ, के के रिटर्न आउँछ त्यो हाम्रो अर्को स्टेपमा छ, सेलेक्टिभ रिएब्जर्प्सन। सेलेक्टिभ किन भनेको छ भने सबैको रिटर्न आउँदैन, जुन जुन इम्पोर्टेन्ट छ त्यसको मात्रै रिटर्न आउँछ, रिएब्जर्प्सन हुन्छ। So useful substances are reabsorbed into the blood from the filtrate. Useful substances के हुन्छ? रिएब्जर्ब हुन्छ हाम्रो ब्लडमा, ब्लडमा रिएब्जर्ब हुन्छ। केबाट? हाम्रो नेफ्रोनबाट र फिल्ट्रेटबाट, फ्रम the filtrate. Filtrate भनेको के हो भने जुन प्राइमेरी फिल्ट्रेसन भइसकेपछि, एकपल्ट फिल्ट्रेसन भइसकेपछि जति पनि यहाँ कुरा आयो, यही कन्टेन्टलाई के भन्छ? फिल्ट्रेट भन्छ। यो कन्टेन्टलाई के भन्छ? फिल्ट्रेट भन्छ। सो फिल्ट्रेटबाट के हुन्छ? रिएब्जर्प्सन हुन्छ हाम्रो ग्लुकोज, एमाइनो एसिड, सोडियम, वाटरको। किन हुन्छ भने किनभने यो हाम्रो बडीको लागि इम्पोर्टेन्ट छ, युजफुल सबस्टान्स छ। सो के के को हुन्छ अनि कहाँ कहाँ हुन्छ त्यो हेर्नु होला। पिसिटीमा सबभन्दा धेरै एब्जर्प्सन हुन्छ, मैले भनिसकेँ, सबभन्दा बढी पिसिटीमा हुन्छ, त्यसपछि लुप अफ हेन्लेमा हुन्छ, त्यसपछि डिसिटीमा हुन्छ सबभन्दा कम। सो रिएब्जर्प्सन यही तिनवटाबाट हुन्छ र कसरी हुन्छ, कुनमा बढी हुन्छ, यो यहाँबाट हेर्न सकिन्छ। सो पिसिटीमा के के हुन्छ? रिएब्जर्ब्स मोस्ट वाटर, सबभन्दा धेरै वाटर रिएब्जर्प्सन कहाँबाट हुन्छ? पिसिटीबाट हुन्छ। त्यसपछि सोडियम, ग्लुकोज र एमाइनो एसिडको रिएब्जर्प्सन हुन्छ पिसिटीबाट। त्यसपछि लुप अफ हेन्लेबाट डिसेन्डिङ लिम्बबाट वाटरको रिएब्जर्प्सन हुन्छ र एसेन्डिङ लिम्बबाट सोडियम र क्लोराइडको रिएब्जर्प्सन हुन्छ। यो डिसेन्डिङ र एसेन्डिङ के हो भने यो हो डिसेन्डिङ लिम्स, यो हो डिसेन्डिङ लिम्स र डिसेन्डिङ लिम्सबाट के को एब्जर्प्सन हुन्छ? वाटरको रिएब्जर्प्सन हुन्छ। हेर्नु त, वाटरको रिएब्जर्प्सन भइरहेछ ओस्मोसिसको थ्रु। अब एसेन्डिङ लिम्स भनेको माथि जाने, एसेन्डिङ भनेको माथि, एसेन्डिङबाट के को भइरहेछ? सोडियम र क्लोराइडको रिएब्जर्प्सन भइरहेछ। सो यसरी रिएब्जर्प्सन हुन्छ। के के को रिएब्जर्प्सन हुन्छ भने water, sodium, glucose, amino acid, त्यसपछि वाटर, सोडियम, क्लोराइडको। त्यसपछि अब डिसिटी लास्ट पोर्सनबाट के को रिएब्जर्प्सन हुन्छ भने reabsorption of sodium and calcium regulated by aldosterone. एल्डोस्टेरोनको पनि रोल हुन्छ यसमा, किडनीको जुन हर्मोन हुन्छ एल्डोस्टेरोन, त्यसको पनि रोल हुन्छ र यो यसले के के मद्दत गर्छ? सोडियम र क्याल्सियमको रिएब्जर्प्सन गर्न मद्दत गर्छ डिसिटीबाट। र त्यसपछि कलेक्टिङ डक्टबाट के को रिएब्जर्प्सन हुन्छ? वाटरको रिएब्जर्प्सन हुन्छ, depends upon the NTH, antidiuretic हर्मोनको हेल्पले वाटरको रिएब्जर्प्सन हुन्छ। केबाट? कलेक्टिङ डक्टबाट। एन्टिडायुरेटिक हर्मोन भनेको के हो? एन्टिडायुरेटिक हर्मोन भनेको एन्टिडायुरेटिक हर्मोन मतलब डायुरेसिस नहुन दिनको लागि जुन हर्मोन हुन्छ, यसको एगेन्स्टमा काम गर्ने हर्मोन हुन्छ डायुरेसिसको लागि, त्यसलाई भन्छ एन्टिडायुरेटिक हर्मोन। र एन्टिडायुरेटिक हर्मोनको लेभल हाम्रो बडीमा बढी भयो भने, मतलब धेरै भयो भने के हुन्छ? वाटरको रिएब्जर्प्सन हुन्छ र कम भयो भने के हुन्छ? वाटर धेरै जान्छ बडीबाट, त्यसैले कम भएर के हुन्छ? डायबिटिज इन्सिपिडस हुन्छ। यदि कम भयो एडिएचको लेभल भने डायबिटिज इन्सिपिडस हुन्छ। डायबिटिज इन्सिपिडसमा के हुन्छ? वाटर मतलब धेरै जान्छ, युरिन धेरै प्रोडक्सन हुन्छ, तर त्यसमा मलाइटस हुँदैन, मतलब सुगर हुँदैन, सुगर छैन र वाटरको लेभल बढी मतलब युरिन धेरै बढी गइरहेछ भने त्यो एडिएच कम भएको लक्षण हो र त्यसलाई डायबिटिज इन्सिपिडस भन्छ। तर नर्मली के हुन्छ? एडिएच हाम्रो ब्लडमा हुन्छ र एडिएच छ भने वाटरको रिएब्जर्प्सन हुन्छ। सो यो थियो रिएब्जर्प्सनको बारेमा। फिल्ट्रेसन बुझ्नुभयो। फिल्ट्रेसन भनेको सिम्पली फिल्ट्रेसन भनेको हाम्रो ब्लडबाट ग्लोमेरुलसको थ्रु ब्लड फिल्टर हुने। यसमा फिल्टर कसरी हुन्छ भने फिल्टर यसमा राम्रो कन्टेन्ट पनि हुन्छ र नराम्रो कन्टेन्ट पनि फिल्टर भइहाल्छ। जुन स्मल छ, स्मल सबै फिल्टर भइहाल्छ र लार्ज सबै फिल्टर हुँदैन र स्मल सबै फिल्टर भइहाल्छ। यो बुझ्नु त, स्मल सबै फिल्टर भइहाल्छ, तर सबै फिल्टर त हुनु थिएन। कस्तो फिल्टर हुनु थियो? जुन हार्मफुल छ, जस्तै युरिया, युरिक एसिड, क्रियाटिनिन, यो फिल्टर हुनु थियो रियालिटीमा। तर के के पनि भइरहेछ भने यो जुन राम्रो छ, राम्रो कन्टेन्ट छ भने फिल्टर भइरहेछ। अब राम्रो कन्टेन्टलाई हामीले ब्लडमै फेरि लिएर आउनु पर्यो र नराम्रो कन्टेन्ट हाम्रो युरिनको थ्रु बाहिर जानु पर्यो र यही ब्लडमा लिएर आउने प्रोसेसलाई के भन्छ? अब रिएब्जर्प्सन भन्छ। र रिएब्जर्प्सनमा के हुन्छ? जुन राम्रो राम्रो कन्टेन्ट छ, water, sodium, glucose, amino acid, त्यो ब्लडमा रिटर्न आउँछ। रिएब्जर्प्सनमा रिटर्न आयो भने बुझ्नुभयो। अब के छ भने जुन यो लार्ज पार्टिकल थियो, जुन फिल्टर हुँदैन थियो, स्मल मात्रै फिल्टर हुन्छ र यसमा राम्रो नराम्रो दुवै हुन्छ र राम्रोलाई हामी ब्लडमा लिएर आउँछौँ। तर लार्जमा यसमा पनि राम्रो र नराम्रो दुवै हुन्छ। जुन राम्रो भनेको हाम्रो ब्लड बडीको लागि इम्पोर्टेन्ट छ, त्यो राम्रो छ जुन हाम्रो बडीमै हुनुपर्ने। तर जुन नराम्रो छ, जस्तै लार्ज ड्रग्सहरू, एसिडहरू, अल्कालीहरू, त्यो त ब्लडमा फिल्टर हुनुपर्ने तर फिल्टर भएन। फिल्टर भएन भने अब के हुनु पर्यो? सेक्रेसन हुनु पर्यो। सेक्रेसन कसरी हुनु पर्यो भने यो यसमा के भइरहेको थियो? फिल्टर रिएब्जर्प्सनमा यो नेफ्रोनबाट बाहिर गइरहेको थियो ब्लडमा। अब सेक्रेसनमा के हुन्छ भने ब्लडबाट बाहिर आउँछ नेफ्रोनमा, ब्लडबाट नेफ्रोनभित्र आउँछ। के के आउँछ भने ड्रग्स, यो बाइकार्बोनेट, त्यसपछि पोटासियम, त्यसपछि एसिड, त्यसपछि अल्काली, यो सबै के हुन्छ? अब ब्लडबाट नेफ्रोनमा आउँछ। यहाँ नेफ्रोनबाट ब्लडमा गइरहेको थियो एब्जर्प्सन भएर, रिएब्जर्प्सन भएर, तर यहाँ ब्लडबाट नेफ्रोनमा आउँछ। के भएर? सेक्रेसन भएर। सो यसमा के हुन्छ भने सेक्रेसनमा वेस्ट सबस्टान्स, जुन नराम्रो सबस्टान्स छ र आयन्सहरू छ जुन हाम्रो बडीको लागि हार्मफुल छ, are secreted from blood into the tubule। ब्लडबाट कहाँ गइरहेछ अब? ट्युबुल्समा। यसमा के भइरहेको थियो? ट्युबुल्सबाट ब्लडमा गइरहेको थियो। यसमा ब्लडबाट ट्युबुल्समा गइरहेछ। के के गइरहेछ भने यसमा पिसिटीबाट र डिसिटीबाट र कलेक्टिङ डक्टबाट, यो तिनवटा प्रोसेसबाट जान्छ। पिसिटीबाट के जान्छ? हाइड्रोजन आयन्स, एमोनियाहरू, ड्रग्सहरू, त्यसपछि पोटासियमहरू, हाइड्रोजन्स आयनहरू, त्यसपछि कलेक्टिङ डक्टबाट पोटासियमहरू र यसले ब्यालेन्सलाई, पिएचलाई ब्यालेन्स गर्छ। सो हाइड्रोजन आयन के हो? एउटा एसिड हो। Hydrogen ion, H plus ion भनेको एसिड हो। एच प्लस आयन हाम्रो बडीमा धेरै भइदियो भने पिएच के भइहाल्छ? कम भइहाल्छ। पिएच के भइहाल्छ? कम भइहाल्छ, एसिडिक भइहाल्छ। त्यसैले हाइड्रोजन आयन के हुनु पर्यो? हाम्रो बडीबाट बाहिर जानु पर्यो र बाहिर जाने प्रोसेस नै के हो भने यो हाइड्रोजन आयन बाहिर जाने प्रोसेस नै के हो? ट्युबुलर सेक्रेसन हो, जुन पिसिटीबाट अथवा कलेक्टिङ डक्टबाट बाहिर जान्छ र पिएच ब्यालेन्स हुन्छ। यसरी पिएच ब्यालेन्स हुन्छ र ड्रग्स पनि के जान्छ? जुन हार्मफुल ड्रग्सहरू छ, जुन फिल्ट्रेसन हुँदैन नर्मली, किनभने यो लार्ज सबस्टान्स र लार्ज सबस्टान्स फिल्ट्रेसन हुँदैन। त्यसैले यो सेक्रेसन भएर ब्लडबाट यो नेफ्रोनमा जानु पर्यो। सो यसरी हुन्छ tubular secretion। Tubular secretion mainly तिनवटा प्रोसेस छ। तिनवटामा फिल्ट्रेसन, फिल्ट्रेसनमा राम्रो नराम्रो दुवै गइरहेछ। रिएब्जर्प्सनमा राम्रोलाई रिएब्जर्ब गर्ने र सेक्रेसनमा जुन फिल्टर भएर त्यो नराम्रोलाई सेक्रेट गर्ने, जसमा ड्रग्स पनि पर्छ, एमोनिया, हाइड्रोजन आयनहरू, योहरू पर्छ हाम्रो सेक्रेसनमा। सेक्रेसन कसरी हुन्छ भने यो ब्लड भेसल्सबाट हाम्रो नेफ्रोनमा जाने, यो भयो सेक्रेसन। र वाटरहरू पनि यसमा फेरि रिएब्जर्ब हुन्छ पछि गएर, मैले अघि भनिसकेँ। र अब जुन बाँकी छ, अब कुन कुन बाँकी छ युरिनमा? यहाँ आउँदासम्म कस्तो कस्तो सबस्टान्स बाँकी छ? यसमा नराम्रो सबस्टान्स मात्रै बाँकी छ, जस्तै urea, uric acid, creatinine, hydrogen ion, drugs, यस्तो सबस्टान्सहरू मात्रै बाँकी छ, जुन युरिनको थ्रु के हुन्छ? बाहिर जान्छ, युरिनको थ्रु बाहिर जान्छ। र राम्रो सबस्टान्सहरू हाम्रो ब्लडमा रिएब्जर्ब भयो र रिएब्जर्ब भयो र अब के जान्छ? फेरि सर्कुलेसनमा जान्छ। सो यसरी हुन्छ युरिन फर्मेसन। र urine formation, concentration of urine, water reabsorption in the collecting duct depends upon the body needs regulated by ADH। हाम्रो युरिनको कन्सन्ट्रेसन कति हुनुपर्छ, त्यो कसले डिसाइड गर्छ भने एडिएचले डिसाइड गर्छ। यदि हाम्रो बडीमा वाटर धेरै भयो ड्यु टु भेरियस कज भने एडिएचको लेभल कम भइहाल्छ र वाटरको रिएब्जर्प्सन घट्दैन र सबै वाटर बडीबाट बाहिर गइदिन्छ। सो यसले कन्सन्ट्रेसनलाई मेन्टेन गर्छ एडिएचले। Concentrated or dilute urine is formed on the basis of hydration status। हामी जति पानी खान्छौँ, जस्तै सपोज हामीले 10 लिटर पानी खाइदियौँ अथवा 10 लिटर दिनमा पानी खाइदियौँ भने यो त धेरै भयो। नर्मली 2देखि 3 लिटर हुनुपर्ने, तर धेरै भइदियो भने अब बाहिर निकाल्नु पर्यो। बाहिर निकाल्नको लागि के भइदिन्छ भने एडिएच कम भइदिन्छ। एडिएच कम भएर वाटरको रिएब्जर्प्सन हुँदैन र बाहिर आउँछ वाटर। तर यदि हामी 1 लिटर मात्रै पानी खायौँ भने हामीलाई वाटर चाहियो र वाटर चाहिएको बेला एडिएच बढी भइदिन्छ र एडिएच बढी भएर वाटरको रिएब्जर्प्सन कम हुन्छ, मतलब शोषण, सरी, रिएब्जर्प्सन धेरै हुन्छ र रिएब्जर्प्सन धेरै भयो भने हाम्रो ब्लडमा धेरै वाटरको लेभल बढ्छ र हाइड्रेसन स्ट्याटस मेन्टेन हुन्छ। सो यसरी युरिनको कन्सन्ट्रेसन मेन्टेन हुन्छ। जस्तै अहिले चिसोको बेला छ, चिसोको बेला हामी के गर्छौँ? पानी थोरै खान्छौँ। पानी थोरै खायो भने हामीले वाटर धेरै रिएब्जर्ब हुनु पर्यो। वाटर हाम्रो ब्लडमा त धेरै हुनु पर्यो, सो रिएब्जर्प्सन धेरै हुनु पर्यो र रिएब्जर्प्सन धेरै हुनको लागि एडिएचको लेभल अलिकति हाई हुनु पर्यो। सो अहिले हाम्रो ब्लडमा कस्तो छ? एडिएचको लेभल हाई छ, बुझ्नुपर्छ। सो यसरी हुन्छ हाम्रो urine formation and concentration of urine। त्यस्तै फाइनल आउटपुटमा के के हुन्छ? Filtered, reabsorption and secreted substance from the urine is excreted from the body। बडीबाट बाहिर जान्छ हाम्रो युरिन। प्राइमेरी युरिन भनेको के हो भने filtrate formed in the glomerulus before reabsorption। Primary urine अथवा फिल्ट्रेट पनि भन्छ यसलाई, मैले अघि भनिसकेँ। जुन ग्लोमेरुलर क्याप्सुलबाट फिल्ट्रेसन भइसकेछ फर्स्ट स्टेप पछि जुन युरिन हाम्रो नेफ्रोनमा छ, त्यसलाई के भन्छ भने प्राइमेरी युरिन भन्छ। यसमा के के हुन्छ भने यसमा वाटर पनि हुन्छ, ग्लुकोज पनि हुन्छ, जुन राम्रो सबस्टान्स हो, साल्टहरू हुन्छ, युरिया, युरिक एसिड हुन्छ। यो के हो भने प्राइमेरी युरिन हो। यसमा cells or proteins or drugs or acid हुँदैन यसमा।
यो सबै हुँदैन प्राइमेरी युरिनमा। सो यो थियो हाम्रो युरिन फर्मेसनको स्टेप्सहरू, steps of urine formation. Hope तपाईँले बुझ्नुभएको होला। यो मेनली यो फिल्ट्रेसन प्रेसर कसरी हुन्छ मैले बुझाउन कोसिस गरेको छु, बुझ्नुभएको होला। यदि भिडियो राम्रो लागेको छ भने तपाईँले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, त्यसपछि लाइक पनि गर्नुहोला यो भिडियोलाई, त्यसपछि कुनै डाउट छ भने कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला भिडियोलाई। सो यति थियो आजको लागि, हस् अहिलेलाई यति नै। Thank you तपाईँलाई, thank you.